63 जनाको ज्यान लिने यो हो ज्यानमारा कुर्सी। एउटा कुर्सीमा केवल बस्दैमा कोही कसैको ज्यानै कसरी जाला र? तर तपाईले यो तथ्य थाहा पाएपछि तपाई हैरान हुनुहुनेछ कि बेलायतमा एउटा यस्तै ज्यानमारा कुर्सी छ जसले 63 जनाको ज्यान लिएको छ। बेलायतको थर्कस म्युजियममा उक्त ज्यानमारा कुर्सी राखिएको छ। जमिनभन्दा 6 फिट उचाइमा राखिएको यो कुर्सी देख्दा सामान्य जस्तै लाग्छ, तर अहिलेसम्म जसले यो कुर्सीमा बस्ने हिम्मत निकाल्यो ऊ जिउँदो रहन सकेको छैन। इतिहास अनुसार उक्त कुर्सी थोमस बस्बी नामक एक व्यक्तिको निकै मनपर्ने कुर्सी थियो। उनले धेरैजसो यही कुर्सीमा बसेर आफ्नो दिनचर्या गुजार्थे। सन् 1702मा थोमसले सोही कुर्सीमा बसेका बेला आफ्ना ससुराको कुर्सीमा नै हत्या गरेका रहेछन्। आफ्नो कुर्सीमा अरू कुनै पनि मानिस बसेको देख्न नसहने थोमसले आफ्नै ससुरालाई पनि कुर्सीमै बसेको निहुमा मारेका थिए। हत्याको अभियोगमा पछि थोमसलाई झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। समाचार अनुसार त्यस यता उक्त कुर्सीमा बस्ने 63 जनाको मृत्यु भइसकेको छ। कुर्सीमा बसेको केही छिनपछि वा केही दिनपछि नै मानिसहरूको विभिन्न कारणले मृत्यु हुने गरेको छ। यो कुर्सीमा बसेका कोही पनि मानिस दोस्रो विश्वयुद्धमा भाग लिन गएपछि नफर्केको बताइन्छ। भनिन्छ कि थोमसले आफूलाई झुन्ड्याएर मृत्युदण्ड दिने बेला एउटा श्राप दिएका रहेछन् कि जो मानिस कुर्सीमा बस्छ उसको मृत्यु होस्। यो कुर्सीलाई मृत्यु कुर्सी तथा श्रापित कुर्सीको नामले पनि चिनिन्छ।